र सबैलाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूलाई फेरि एउटा सानो भिडियो ल्याएर आउँदैछु तपाईँहरूको अगाडि। र त्यो चाहिँ के हो भने आज हाम्रो स्वर्गीय गुरुजीको चाहिँ प्रतिमाको ओपनिङ छ, ओपनिङको पूजा छ। र म तपाईँहरूलाई त्यहाँ लिएर जाँदैछु। र बनिरहनुहोस्, हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानललाई। अहिले चाहिँ म त्यहाँ गएको। मर्निङ दिदी।
गुड मर्निङ भाइ।
जानु भएन पर गुरुजीकोमा?
आज भ्याइँदिनँ रहेछ क्या हौ।
एकछिन गएर आउनु पऱ्यो। र म चाहिँ ठमेल निक्लिहालेँ, हाम्रो गाउँ बजार। ह्यान्डसम केटाहरू। अ विमल वा। र यहाँबाट जानुपर्छ गुरुजीको घरपट्टि। मेन चाहिँ यहाँ हो पूजा। चाहिँ गुरुजीको प्रतिमा चाहिँ यहाँ राख्नु भएको छ। र म चाहिँ आइपुगेँ यहाँनिर। हाई भनौँ, उहाँ चाहिँ गुरुजीको छोरी। यहाँ पनि आउनुभएको छ त है? कुशेलाहरूले चाहिँ पूजाको लागि तयारी गर्नुहुँदैछ।
ए, म बनाउँछु ल। कति भएछ हौ?
चाहिँ गुरुजीको प्रतिमा। भनु छिरिङ होइन? कहाँ? यहाँ चाहिँ छोको सामानहरू रहेछ, छोहरू राख्नु रहेछ। अहिले चाहिँ यहीँ राख्दछु, तपाईँहरूलाई अगाडि गएर जोइन गर्छु। र यहाँ चाहिँ गुरुजीको मन्दिर सबै। यो चाहिँ सबै गुरुजीको मन्दिर इलाका। सबै कोसेहरू हुनुहुन्छ। कति लाग्यो? होइन?
यो युट्युबर आएको छ है।
अलिक भिडियो बनाउँदै आएको नि। र यहाँ चाहिँ खाजा भुजाको खाजा भुजाको बन्दोबस्त हुँदै रहेछ। सबभन्दा पहिला त यहाँ आउनुभएको रहेछ। र हाम्रो गुरुजीको मेन मन्दिर चाहिँ यहाँ हो। तल पनि छ मन्दिर, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। Yes, morning, morning. र गुरुजीको पूजा गर्ने मन्दिर चाहिँ यहाँ हो। भित्र, यो भित्र चाहिँ छ। ल, योगी त एक्लै हो क्या हो?
सबै गइसक्यो।
र?
हामी ढिलो आएको।
यहाँ चाहिँ कुकिङ हुँदै रहेछ।
कुकिङ पनि सक्यो प्रायः।
प्रायः प्रायः सकिसकेछ।
सुन, मेथी चटनी बनाइदिनु नि।
मेथीको चटनी भनेको कस्तो हुन्छ हौ?
मेथी फ्राई गरेर क्या हो। मलाई त घरमा बनाउँदैछ नि त।
र अहिले चाहिँ यहीँ राख्दछु, बादमा जोइन गर्छु तपाईँहरूसित। र अहिले चाहिँ म यहाँ मेथीको अचार बनाउन आँटेको छु। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको मेथीको अचार, के कसो हुन्छ। यहाँ प्रणेशले चाहिँ यहाँ धमाधम काट्दैछ। ल, आज चाहिँ हामी यहाँ गुरुजीको घरमा छौँ, हाम्रो स्वर्गीय गुरुजीको घरमा। यहाँ चाहिँ आज धेरै मान्छेलाई इन्भाइट छ र उहाँहरूको लागि खानापिना, खाजाहरू सबै यहाँ बन्दोबस्त गरी जाँदैछ। र लामाहरू चाहिँ माथि पूजा गर्नुहुँदैछ। त्यो त भिडियो म तपाईँहरूलाई हालेर देखाइहाल्छु। र अहिले चाहिँ यहीँ राख्दछु, अचार के कसो हुन्छ तपाईँहरूलाई बादमा देखाउँछु। आज तेल खराउँदैछु। यहाँ चाहिँ अब पूजा सुरु भयो। र हाम्रो मेथीको अचार चाहिँ अब तयारी भयो भनौँ, के कस्तो भयो त्यो चाहिँ अहिले खाएर थाहा लाग्छ, किनभने चढाएर मात्रै टेस्ट हुन्छ यसको। हेर्दा त मिठै भएको जस्तो छ। र यहाँ धमाधम लागिरहेको छ सबै काम सघाउनुपट्टि। ओ, मास्क चाहिँ खोल न चन्दन, यसो मास्क चाहिँ खोल न। यसो हेरौँ न, हाम्रो गाउँको भाइ चन्दन। Welcome, welcome. यहाँ चाहिँ ड्राइभर पार्टीहरू, दुईजना ड्राइभर।
अब बुफे बिहानदेखि भयो। र बनिरहनुहोस्, अहिले चाहिँ यहीँ राख्दछु। र हाम्रो म्यानेजर साहब चाहिँ भर्खर आउनुभयो, कहाँ हुनुहुन्थ्यो आज?
यो सघि
लु म्यानेजर साहबको एक दुईवटा कुराहरू।
होइन, आज अब गुरुजीको मूर्तिको स्थापना, सबैजनालाई एउटा गेट टुगेदर, सधैँभरि गुरुजीले यसरी नै मान्छेलाई बोलाउँथ्यो गाउँठाउँको सबैजनालाई हो। त्यसरी नै अन्त आज पनि अब यसको मूर्ति जब स्थापना गर्दाखेरि चाहिँ अन्त बोलाइएको छ। आज प्रोग्राम छ सानो, गाउँबाट इन्भाइट छ सबैजनालाई।
भनेपछि गाउँलाई इन्भाइट छ।
अब गाउँको दाजुभाइहरू आएर बिहानै ठाम ठिम गरिदिइसक्यो। यहाँ हाम्रो गुरुजीको सन्तानहरू आएर पनि डाङडुङ भइसक्यो।
ठिक छ केटाहरू है।
अब खालि हामी दिने कार्यक्रममा मात्रै छ।
पूजा चाहिँ कति बजीसम्म?
पूजा 1 बजीसम्म सक्छ। हुन्छ, धन्यवाद।
लु त हाम्रो छिरिङ भाइकोबाट यति कुरा सुनियो। र अहिले चाहिँ मेरो मेथीको अचार पनि पाक्नै आँटिसक्यो।
बाल्टी असमी।
के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। आज मैले फर्स्ट टाइम बनाएको, त्यो पनि युट्युब हेरेर बनाएको यो चाहिँ, किनभने मैले पकाउनु चाहिँ मैले प्रायः सबै चिज पकाउँछु, मेथीको अचार चाहिँ अहिलेसम्म बनाएको थिइनँ, फर्स्ट टाइम बनाएको चाहिँ। र अहिले चाहिँ माने आनीहरू पनि आउनुभएको रहेछ माने गर्नु लागि। सब ग्रुप आएछ त नि फेरि माने आनीहरूको। मेरो च्यानल हेर्दैछ तपाईँहरूले? युट्युबमा आउँछ, युट्युबमा फुल च्यानल है। सुदन थापै छ युट्युबमा चाहिँ पुरा भिडियो आउँछ। र अब एकछिनमा चाहिँ माने हुन्छ यहाँ, सबै माने आनीहरू भेला हुँदो रहेछ यहाँनिर चाहिँ। र अहिले तपाईँहरूलाई अगाडि जोइन गर्नेछु, अहिले चाहिँ यहीँ राख्दछु। र यहाँ चाहिँ गोर्खा चटनीको धमाधम रेसिपीहरू चल्दैछ। र अब चाहिँ माने आनीहरू सायद माथि जान्छ होला माने गर्नु लागि। त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। र अब चाहिँ माने आनीहरू बस्नुभयो, उहाँहरूको माने पनि सुरु हुन्छ होला। र छिमी पनि बाल्दैछ। हाम्रो माने आनीहरू चाहिँ यहाँबाट बस्न सुरु गर्नुभएको रहेछ। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अब चाहिँ माने सुरु भएछ। र हाम्रो गुरुजी नाना चाहिँ एकदम ध्यानमा बस्नुभएको छ।
नयाँ बस्ती गुम्बाको माने आनीहरू। माने आनीहरूको माने सुन्दा चाहिँ एकदम मनमा शान्ति हुन्छ। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ उहाँको चेला चेलीहरू बिस्तारै बिस्तारै आउनुहुँदैछ। माने चलिरहेछ। हाम्रो गुरुजी एकदमै राम्रो मान्छे, तर छिटै यो संसारलाई त्यागेर जानुभयो। हाम्रो छमेलको लागि चाहिँ एकदमै राम्रो थियो। उहाँ हुँदा छमेलको रौनकै अलग्गै हुन्थ्यो। तर अहिले चाहिँ अब धेरै फरक पर्दो रहेछ, गुरुजी हुँदा नहुँदा। सबैको मुखबाट सुन्थ्यो छमेल गुरुजी भनेर। र अहिले उहाँको एउटा याद मात्रै छ। र सो यादलाई सम्झेर नै उहाँको प्रतिमा बनाएर चाहिँ यहाँनिर आज स्थापना गरिएको छ। त्यस्तै हो मान्छेको जीवन। र अहिले चाहिँ यहीँ राख्दछु, अगाडि गएर जोइन गरौँ न तपाईँहरूसँग। र अहिले चाहिँ पूजा सक्यो, अब चाहिँ सबैले खानाहरू खानुहुन्छ होला।
माइलीहरूलाई बोलाउनुहोस् न खाना। तल खाना खानुपछि हिँड्नु न अब।
सबैको खानापिनाको मेलो मेसो चाहिँ तल गरिया छ।
माइतीहरू छैन के?
बोलाउनुहोस्, बोलाउनुहोस्। पूजा चाहिँ सकिएर अब चाहिँ सबै खानापिनापट्टि लागेको छ। र अहिले चाहिँ लगभग लगभग पूजा सकियो, सबै खानापिनाको लागि जानुभएको छ। र आजको यो भिडियो मेन बनाउनुको कारण चाहिँ के हो भने, जति पनि हाम्रो गुरुजीको चेलाहरू चेलीहरू हुनुहुन्थ्यो, जो आज आउनु पाउनु भएन, उहाँहरूले पनि देख्नु पाउँछ, हेर्नु पाओस् भनेर चाहिँ मैले यो बनाइदिएको। नेपालदेखि लिएर गान्तोक, भुटान, कहाँ कहाँसम्म छ गुरुजीलाई मन पराउनु हुने रे, यो सबैको लागि हो यो चाहिँ। र तपाईँहरूले पनि जति सक्दो सेयर गरिदिनुहोस् ताकि यो भिडियो उहाँहरूसम्म पुगोस् र उहाँहरूले पनि हेर्नु पाओस्। र आज चाहिँ गुरुजीको प्रतिमाको स्थापना थियो र स्थापना पनि भयो, पूजा पनि भयो। र अर्को के भन्नु, आज यो भिडियो चाहिँ तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस्। अहिले चाहिँ यहीँ राख्दछु। बाँदरलाई पनि टक्कै थाहा लाग्छ। यहाँ चाहिँ खानापिनाको मेलोमेसो हुँदैछ। र आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई कमेन्टमा चाहिँ लेख्नुहोस्। र जति सक्दो मैले देखाउनु थिएँ देखाइदिएँ तपाईँहरूलाई। र यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् तपाईँहरूले, सायद सबैलाई हेर्नु पाओस्। र अहिले चाहिँ म यहीँ राख्दछु, आजको लागि यति नै। अर्को भिडियोमा तपाईँहरूसित भेट्नेछु। Thank you.